पुरानै अनुहार छ, त्यसकारण परिचय गर्नु पर्दैन, सबै ठोकिया अनुहार हो। चार पाँचजनाहरू चाहिँ नयाँ पऱ्यो होइन, त्यसकारण अब बिस्तारै परिचय गर्दै जाउँ। निमित्त निमित्त सुन्दाखेरि सूर्यको निमित्त छैन अगाडि त म यहाँ, तर यो निमित्त छिटै काटौँला। अनि अब धेरै लामो कुरा गर्नुभन्दा पनि व्यवहारको उतार्नुपर्ने कुरा हो। जुन घडीमा आएको थिएँ, योभन्दा अगाडिको एउटा सम्झना आयो। आजभन्दा विगतको एउटा कुरा पठाइदिन्छु, सबैलाई अनुभव होला। भगवान् पशुपतिनाथले जतिखेर पनि खाली हुने कि मान्छे नआउने बेलामा मात्र पर्दो रहेछ। भइरहेको पनि समयमा के भयो भने म आउँदाखेरि चन्दन सर जानुभयो। त्यसपछि सबै साथीभाइहरूको रायमा सायद सूर्यजी, भरत सर, रमेश दाई सबैजनाले राय गरेर लेखेर पठाउनु भएछ निमित्त चलाउनलाई। अनि त्यो बेलामा चाहिँ आफूलाई कस्तो भयो भने म भर्खर आएको, फेरि मेरो आफ्नै कामको स्पिड थियो त्यो आफ्नो पर्सनल कामलाई। अनि त्यसकारण कसैलाई पनि थाहा नदिएर उतै गएर रोकेर अनि पछि मात्र क्षमा माग्न आइदिएँ कि म। त्यो अनुभव उहाँहरूसँग छ। र अहिलेको घडीमा पनि सदस्य आउनु फेरि पाउनु भगवान् पशुपतिनाथको अनुकम्पा हो र यहाँहरूले धेरै माया गरेको यो फल हो होइन। म आएँ, म धेरै बोल्ने मान्छे अलिक बोल्छु बढी, तर नचाहिने कुरा मात्र बोल्छु, चाहिने कुरामा कम मात्र गर्छु, काम गर्छु होइन। मलाई हिजोको दुईवटा कुराले एकदम खट्किएको छ। म घर जाने बेलामा एउटा मलाई फोन आयो। फोन आउँदाखेरि नम्बर सायद मैले याद गरिनँ, एउटा चाहिँ मलाई मेरो फेसबुकमा छ। एकजनाले भन्नुभयो, दाइ तपाईँ यस्तो ज्वालामुखीको बेलामा आउनुभयो कि दाइ के हुन्छ भने। मैले भने फुटिसक्यो होइन, अब के बाँकी छ, खरानी बाँकी छ, अलिकति सेलाएपछि पानी हालेर बसौँला है, केही गर्ने होइन त। अनि अर्को एउटा छ, आजको जुन उपस्थिति र मैले अनुभव गरेको होइन, उसले लेखेको छ कि कसैले, दाइ पशुपतिनाथमा रौनक फेरि फर्के जस्तो लाग्यो, यो रौनक तपाईँहरूले सधैँ कायम राख्नुहोस्, हिजो अस्ति थिएन जस्तो लाग्यो मलाई, फरक लाग्यो होइन, र यो रौनक चाहिँ सधैँ म यो आशा गर्छु। र म चाहे 2 दिन बसौँ, 4 दिन बसौँ या 5 दिन बसौँ, हिजो पनि फरक छैन र आज पनि फरक छैन। मलाई पशुपतिनाथसँग छुनु पनि छैन, यो यहाँले अनुभव गर्नुभएको छ। म मेरो किसिमले सक्षम छु र मलाई त्यो लोभ लालच पनि छैन होइन। म हिजोदेखि आज पनि सेवा गर्छु। हुनसक्छ अब त्यो कुनै बेलामा प्रशासनिक कुरामा मेरो काहीँ गल्ती होला, तर धेरै जसोलाई थाहा नहोला, म 14 वर्ष प्रशासन चलाएर आएको मान्छे। आज म खोल्दैछु तपाईँहरूलाई, धेरैलाई थाहा छैन यो कुरा मेरो होइन। मैले त्यो पनि नेपाल सरकारको एकदम त्यति बेलाको कार्यकालमा म भित्र बसेर चलाएको मान्छे। यहाँ कतिपय मेरो साथीहरूलाई थाहा छ, एक दुईजनालाई थाहा छ होइन। त्यो अनुभव अब म अलिअलि सेयर गर्छु भोलिपर्सि, त्यसले काम गर्ला है, एउटा कुरा। र अरू कुरामा मैले नजाने कुराहरू धेरै होला होइन, अलिअलि पढाएको छु, अलिअलि के भने हाम्रो पालामा पढाइको चाहिँ धेरै मात्रा हुँदो रहेछ भन्ने कुरा अहिले हामीले अनुभव गऱ्यौँ कि। त्यो बेलामा मलाई अहिले संस्कृत याद छ, याद होला 4 कक्षामा या देवी सर्वभूतेषु भनेर गर्ने मेरो पहिलो पाठ त्यही हुन्छ, मैले सरस्वती माताबाट सिकेको होइन, संस्कृत मैले जानेको छु। अनि इतिहास, भूगोल, नैतिक शिक्षा सबभन्दा अनुभव कुरा, तर अहिले त त्यो छैन होइन, त्यसलाई कायम राख्नु। र मलाई यति धेरै माया गर्ने मान्छे छन् कि त्यो मैले हिजो पनि अनुभव गरेको छु र आज पनि अनुभव गरेको छु। त्यो मायालाई म फेरि यहाँबाट जाँदा अथवा फेरि आउँदाखेरि अब अझ रहन्छ, त्यति बेलासम्म म गुमाउन चाहन्न र म यहाँहरूको मेरोभन्दा पनि यहाँहरूको शिर तल हुने काम गर्दैन। हिजो पनि कुराहरू होला, कन्फ्युजका कुराहरू होला। र एउटा कुरा, दुईटा कुरा छ मेरो प्रशासनिक कुरामा चेन अफ कमान्ड नटोल्नु। भोलिदेखि म त्यो हिजो अस्ति मैले धेरै कुरा देखाएको छु, मैले कतिलाई भन्छु पनि, पहिला पनि देखाएको थिएँ। अब चेन अफ कमान्डमा जानु, त्योभन्दा बाहेकको चेन अफ कमान्ड तोडियो भने यहाँ दायाँ हुनुहुन्छ, बायाँ हुनुहुन्छ, सरहरूलाई पनि मैले भने आफ्नो आफ्नो पार्टबाट सरहरू आउनु पर्ने कुरा गर्नु पऱ्यो र ठाडै चेन अफ कमान्ड मान्नु होला एउटा। र अर्को प्रशासनिक कुरालाई तपाईँलाई चित्त बुझ्दैन, सिधै चेन अफ कमान्ड मानेर आउनु। मैले गरेको गल्ती पनि मलाई भन्नु, उहाँले गरेको गल्ती पनि उहाँलाई भनेर दुईजना तिनजना बसौँ, भित्र कोठामा बसौँ, हानाहान गरौँ, त्यहाँ बाहिर पनि लिएर जाउँ, सक्यो, त्योभन्दा बेसी केही नगरौँ। र कसैलाई चित्त बुझेन फेसबुकमा लेख्नु अगाडि दुईजना बसेर सल्लाह गरौँ, कसलाई चित्त बुझेन, के कुरामा चित्त बुझेन, हामी जाउँ न, मन त माझ्ने हो नि होइन। ल पुगेन, केले मन माझेर पुगेन, केले मान्ने, डोबले माझ्ने कि होइन, फेयर एन्ड लभलीले माझ्ने कि होइन, नभए के अर्को लाउने कि, एकदम माझौँ। बाहिर जाँदा स्वच्छ भएर सक्यो त। भित्र झगडा जति पनि हुन्छ नि, जसको पनि हुन्छ, घरमै हुन्छ होइन, त्यसलाई चाहिँ भित्र राखौँ। अनि सक्दै सकेन भने 5 जना बसेर सल्लाह गरौँ, अनि निक्लेर निकालौँ। एउटा त्यो। र अरू कसैलाई व्यक्तिगत हिजो पनि गर्नुभएको छ, आज पनि गर्नुभएको छ, 24 घन्टा 98 5 1 5 11 9851174331 खुला रहन्छ। व्यक्तिगत कामको लागि त्यो प्रयोग गर्नु, अरू कामको अफिसियल कामको लागि अफिसियलमा हाकिम हुनुहुन्छ, उहाँहरूको पनि मर्यादा राखेर सिधै गर्नु परेन, उहाँहरूको मर्यादा पनि राखिदिनुहोस् र मेरो मर्यादा पनि राखिदिनुहोस्। यदि उहाँले टेर्नु भएन, मान्नु भएन भने म कहाँ आइपुग्नुहोस्। अरू बेला सबै खुला छ। अरू पनि व्यक्तिगत काम पर्दा यो पर्दा हिजो पनि तपाईँहरूको थियो, त्यो बेलामा मलाई सम्झिनुहोस्, यो चाहिँ एकदम। र अर्को, हामी शून्यमा छौँ अहिले र पशुपतिनाथको सम्पत्ति अहिलेको अवस्थामा पशुपतिनाथको सम्पत्ति लगभग लगभग हेर्दाखेरि हिजो हामीले जति बनाएको थियौँ त्योभन्दा घट्दै गइरहेको छ। त्यो परिपाटी नहोस्। राखेको ठाउँको त जसले पनि खोल्न सक्छ नि, खोल्दैन? घरमा राखेको सुटकेस जसले पनि खोल्छ त, नयाँ चिज दिनु पर्यो। सुटकेस खोल्दैन। आखिर सुटकेस खोल्ने त्यही बाबाकै हो क्यारे, जसको त लुगा त केही छैन होइन, त्यसको शिक्षा हामी हो कि भन्नुहोस् त। त्यसकारण नयाँ वृत्ति हुने केही गरौँ, हामीले गर्छौँ, त्यसमा यहाँहरूको साथ चाहिन्छ। त्यो तपाईँहरूले देख्नुहुन्छ छिटै नै होइन, त्यसको प्लानिङ छ, त्यो पनि हुन्छ। र अर्को संस्थागत मर्यादा मैले धेरै भनिरहनु नपर्ला। तपाईँहरू कति सङ्गठनमा लाग्नुभएको छ, कतिले हात उठाएर हिँड्नुभएको छ, झन्डा बोक्नु भएको छ, त्यसलाई पनि कायम राख्दै पशुपतिनाथ पशुपति क्षेत्र विकास कोष रह्यो भने अथवा पशुपतिनाथ रह्यो भने हामी रहन्छौँ भनेर, पशुपति सधैँ रहन्छ तर विकास कोष त रहन सक्दैन यो हालत। त्यसकारण पशुपति विकास कोष रह्यो भने हामी रहन्छ, हाम्रो रोजीरोटी रहन्छ, म पछाडिको मेरो व्यक्ति रहन्छ, मेरो छोराछोरी रहन्छ र यसैले गरेको छु भनेर एकदम आत्मसात गरेर त्यसलाई चाहिँ मानिदिनुहुन्छ भने म 10 हात जोडेर यहाँहरूलाई आग्रह गर्दछु। अर्को कुरा, सबभन्दा खट्केको कुरा आजभन्दा 4 वर्ष अगाडि आउँदा पनि त्यही छ र अहिले पनि त्यही अवस्था छ। त्यसलाई चाहिँ एउटा हामी चेन्ज गर्छौँ। एउटा वृत्ति विकासको कुराहरू रोकिएको छ, हाम्रो पटक पटक कुरा आउने त्यही गरेको छ। त्यसलाई चाहिँ हामीले यसपालि अलिक अगाडि धेरै बढिसक्यो, त्यसलाई चाहिँ यसपालि नरोक्ने गर्छौँ। अनि अर्को एउटा तपाईँहरूको खड्केको के छ भने तपाईँहरूको यसरी डायलग हुन पाएन क्या होइन, उसले उसलाई कुरा गर्न पाएन, उसले उसको कुरा काट्ने, या मनमा भएको त जहिले पनि भटास निकाल्नु पर्यो। त्यसको लागि म एक दिन सम्पूर्ण कर्मचारी वर्गको छुट्टै र हाम्रो प्रशासक छुट्टै एकचोटि म अध्यक्षज्यूसँग मिटिङ मिलाएर तपाईँको मनको कुरा सबै भन्ने गरी राखिदिन्छु र त्यसलाई कसरी नियन्त्रणमा ल्याउने र त्यसलाई कसरी मैले चेनमा लाने म गर्छु, त्यो म वातावरण बनाउँदैछु सबभन्दा पहिलो कुरो। र अर्को, हामी धेरैजना यहीँ हुनुहुन्छ र सबभन्दा समस्या कुरा मैले हिजो पनि भन्थेँ, मसँग कतिजनाले भेट्नु पनि भएको छ। आज 6 महिना थप्यो, भोलि 6 महिना थप्यो, भोलि 1 वर्ष थप्यो, त्यो काम अब लगभग लगभग हुँदैन। हामीले के गर्छौँ भने रोजगारीको एउटा सिर्जना गर्छौँ। मैले पहिला पनि भनेको थिएँ र अहिले पनि म आउनु अगाडि मैले त्यो खाका बनाएको छु र रोजगारी सिर्जना गरेर कम्पनी बनाएर सबैलाई कम्पनीमा हालिदिन्छु होइन। सधैँ त्यसको लागि मात्र भनेर सधैँ पशुपति क्षेत्र विकास कोष मात्र भएर कुद्नु परेन। तपाईँहरूलाई राखेर पशुपति विकास कोषलाई कति दिने, तपाईँहरूले काम गरे बापत कति पाउने भन्ने एउटा निक्रो गरेर 1 रुपियाँ नराखिकन काम गरेर जाने बेलामा र बुढेसकालसम्म हुने एउटा हामी काम गर्दैछौँ। र पशुपतिनाथको पनि श्रेय रहने, हाम्रो पनि श्रेय रहने र देखिने काममा तपाईँहरूलाई म संलग्न गर्छु। नभए भने 6 महिना भएपछि तपाईँले झन्डा बोक्नुपर्ने, या नारायणजी आउनुपर्ने, या सूर्य आउनुपर्ने, या राजु आउनुपर्ने, या को आउनुपर्ने, त्यो वातावरण चाहिँ नबनाउन म सक्दो मेरो तर्फबाट म कोसिस गर्नेछु। त्यो सबभन्दा ठुलो कुरा हुन्छ जस्तो मलाई लाग्छ होइन। र अर्को, अब सबैले पुरानो घटना बिर्स्यौँ, हिजो जे भयो भयो, एकचोटि आँखा चिम्लेर सबै बिर्स्यो। हिजोको राजु पनि बिर्स्यो, ऊ पनि बिर्स्यो, गणेश पनि बिर्सिए, सबै बिर्सिए। हामीले सबलाई त्यसलाई मन्थन गरिदिउँ होइन। हिजो कति के भयो त्यो कुरा पनि बिर्स्यौँ र अबको नयाँ सिरामा हिजो दाइ थियो दाइ नै छ होइन, राजु छ राजु नै छ, मतलब भएन। र सर भनेर या मैले सर भन्न बिर्सेँ या छैन, ऊ अहिले भन्नुभयो माया हो त्यो होइन। हिजो जे माया गर्नुभएको छ आज पनि त्यही गर्नु। यो अफिसमा होला, यहाँबाट उ त्यो त्यहाँ कोठामा चाहिँ भन्नुपर्छ कि भन्ने सोच त्यो पनि पर्दैन। म एकदम फ्री छु, त्यो सोच्नु पनि पर्दैन। मनमा लागेको कुरा घत मानेर कुरा गर्ने, घत मानेर भन्ने, त्यसबाट केही कुरा निस्किन्छ नि, मैले पनि त सुध्रिने मौका पाउँछु, अरूले पनि सुध्रिने मौका पाउँछ। त्यसपछि बाँकी रहेको कुरा भएन भने कोठाभित्र बसेर दुईजना झगडा गर्ने, बस, त्योभन्दा बाहिर नगरौँ होइन। र मेरो गल्ती भयो भने मलाई सुधारेर मलाई भन्नु होला, मलाई सुधार्ने मौका दिनु होला होइन।
अब धेरै बिग्रिएको छ भने दुईजना बसेर गरौँला, होइन, यता हुनुहुन्छ, होइन। अब त्योभन्दा पनि धेरै बसेर तिनजना यति जानु पऱ्यो, मैले 1 2 3, त्यसपछि 4 5 ऊ यहाँ यता त्यसरी जाउँ। बल्ल त्यसो भएपछि अलिकति मिल्छ कि जस्तो लाग्छ। र अरू समस्या भने जिउका थियौँ, अरू छन्, अब त्यो बिस्तारै गरौँला। तर जति समस्या हुन्छ त्यो समस्या नआए हुँदै हुँदैन, समस्या नआए राजु केसी पनि यहाँ हुँदैन थियो होला, होइन। र एकदम अहिले केसी र खत्रीको कुरामा यो राजु केसी भन्ने चाहिँ पहिला क्याम्पसको नाम थियो, होइन। त्यति बेला हामी सँगसँगै थियौँ, अरू अरू गर्थ्यौँ र केसी अनि खत्री आइसकेपछि अर्कै हो, यति हो। तर केसी र खत्रीमा फरक छैन, अरू यस्तै हो। अब अरू हामी बसेर पछि मन्थन गरौँला, सबै कुरा गरौँला। र अहिले संवेदनशील अवस्था पनि छ। अलिकति मैले हाम्रो देश र परिस्थितिको बारेमा पनि अलिकति लगेँ। तपाईँहरू सामाजिक मिडिया यत्रो हेर्नुहुन्छ, सामाजिक तपाईँहरूले आफ्नो वरिपरि तपाईँ पशुपति क्षेत्रमा बसेको नाताले, पशुपतिनाथको कर्मचारी भएको हैसियतले पनि तपाईँले अहिलेको समस्या, अहिलेको उसलाई जुन देशमा घटिरहेको छ त्यसलाई अलिकति दायाँ बायाँ जाँदाखेरि घर जाँदा हुन्छ या तलतिर जाँदा हुन्छ, एकदम मध्यनजर गर्नुपर्छ। योभन्दा अगाडि एउटा घटना भएको तपाईँहरूले पनि थाहा पाउनुभएको छ। त्यसकारण तपाईँहरू हामीले सूक्ष्म वाच चाहिँ गरिदिनु होला। त्यो मैले अब तपाईँहरूले बुझिसक्नुभयो, त्यो मैले भन्न खोजेको कुरा। योभन्दा अगाडि एउटा घटना भएको थियो हाम्रोमा, त्यसलाई चाहिँ अलिकति हामी कर्मचारीको नाताले र विशेष गरी हामी यही पशुपतिनाथ क्षेत्रको व्यक्ति भएको हुनाले त्यसलाई अलिकति घर जाने बेला दायाँ बायाँ आउँदा जाँदा अलिकति बढी निगरानी गरिदिनुहुन्छ भन्ने आशा गर्दै मैले यहाँलाई पुरै कुरा नभइकन यतिमै यहाँबाट पिट मारेँ। र अरू समस्या पर्दाखेरि अब म छु, कसै कसैलाई चित्त नबुझ्या हुनसक्छ, ठिक छ हिजोको कुरामा गरौँ बसौँ, होइन, या म पहिला आउँदाखेरि बुझेन होला, या अहिले त्यो हिजोको टुक छ भने पनि अहिले निकालौँ, आउँ बसौँ, कोठामा बसौँ, होइन, र बाँकी रहेको नयाँ सिराबाट सुरु गरौँ र आजबाट शून्य भनौँ र हामीले अलिकति एउटा चेन्ज गरौँ कि भन्ने कुरा गरेको। नमस्ते नमस्ते भन्छौँ नि, श्री पशु जय पशुपतिनाथ भन्यो भने जय पशुपतिनाथ गर्दाखेरि त्यो ध्वनि धेरै जाला जस्तो लाग्यो। हामी कर्मचारीबाट जय पशुपतिनाथ सुरु गरौँ कि भन्ने सोचेको होइन। महाकालेश्वरमा गयो, सोमनाथमा गयो, जस्तो ड्राइभरले खलासीले बाटोले जय महाकाल जय महाकाल, अहिले पनि फोन गर्दा जय महाकाल जय पशुपति। अब हामीले त्यो एउटा ट्र्याक बसायो भने हामी कर्मचारीको नाताले हामीले त्यसलाई पावन गर्न सक्छौँ कि भनेर एकचोटि ट्राई गरौँ। कहिलेकाहीँ म बिर्सिउँला 2-4 दिन, तर पनि म पनि भन्ने कोसिस गर्छु, यहाँले पनि कोसिस गरिदिनको लागि म आग्रह गर्दछु। हस्।